नमस्कार, विश्वभरबाट हेरिरहनुभएका सम्पूर्णले भिडियोलाई एकदम सेयर गरिदिनु होला भन्न चाहन्छु। आज रोस्टममा सम्मानीय प्रधानमन्त्री केपी ओलीज्यूले आफ्ना कुराहरू राख्नुभयो, तर आफ्ना कुराहरू भनेको देशको लागि होइन, समृद्धिको लागि होइन, सुशासनको लागि होइन, तर एक मात्र व्यक्ति रवि लामिछानेप्रति चाहिँ लक्षित गर्दै सबै चिज बोलिसक्नुभयो प्रधानमन्त्रीज्यूले। हुन त हो, मलाई जसरी प्रधानमन्त्रीहरूको र यो सरकारको बारेमा केही न केही नबोल्दासम्म निद्रा लाग्दैन, तबसम्म काङ्ग्रेस र एमालेलाई ट्याग लागेकाहरूलाई रवि लामिछानेको कुरा नगर्दा र नसुन्दासम्म चाहिँ उनीहरूलाई पनि निद्रा लाग्दैन जस्तो मलाई लाग्छ। मानौ रवि लामिछानेलाई प्रतिशोध साधिएको छैन, साधेको छैन भनेपछि किन त्यसैको मात्र कुरा आउँछ? रोस्टमदेखि मिडिया, मिडियादेखि गाउँ, गाउँदेखि चिया पसलसम्म मात्र त्यही मात्र कुरा किन आउँछ भन्ने कुरा ठुलो प्रश्न हो। र प्रधानमन्त्रीज्यूले रोस्टममा बोलिरहँदाखेरि थाहा रहेछ त सहकारीको पैसा धेरै हिनामिना भएको छ, जनताको पैसा लुटेका छन्, तर त्यो पैसा कहिले फिर्ता गर्न सक्छौ गृहमन्त्रीज्यू? र यो जीबी राई भन्ने चाहिँ कहाँ को रहेछ? यो जीबी राई कहाँ गयो र कुन दुनियाँमा लुकिरहेको छ? हामीले उसलाई पक्र्न नसक्ने हो या त आँखा बन्द गरेर बसिरहेका छौँ भनेर प्रश्न गर्न सक्नुपर्ने थियो यदि यो देशको प्रधानमन्त्री भइदिएको भए। तर एमाले र काङ्ग्रेसको मात्र प्रधानमन्त्री भएपछि त्यति भन्ने आँट आएन, किनकि जीबी राई खोइ पकड भनेपछि यो सरकार ढल्न सक्ने र प्रधानमन्त्री नरहन सक्ने सम्भावना बढी देखिरहेको छ। किनकि होइन भने जीबी राईलाई नपकड्दासम्म जनताका पैसा कसले फिर्ता गर्ने त? रवि लामिछाने त त्यसको एक हिस्सा मात्रै हुन्, जसरी आरोप लगाइएको छ त्यसको एक हिस्सा मात्रै हुन्। त्यो हिस्साले त त्यो पीडितहरूलाई चाहिँ पैसा फिर्ता हुँदैन। अब त्यो पैसा फिर्ता गर्नलाई जीबी राई चाहियो। जीबी राईको नाम त यो सरकारले कहीँ र कतै पनि लिएको देखिँदैन, किनकि त्यसरी एक घन्टा त्यस रविको बारेमा बोल्दै गर्दाखेरि प्रधानमन्त्रीज्यूले यो जीबी राई खै, जीबी राईलाई पक्र्ने के पहल भइरहेको छ भनेर गृह मन्त्रालयलाई सोध्ने आँट गर्नु भएन। विडम्बना यही नै हो, प्रतिशोध यहीँनिर देखिन्छ कि प्रतिशोध कति छ। रवि लामिछानेलाई कानुनले कायम, निकायले काम, अदालतले जे गर्ला गर्ला, तर जीबी राईलाई पक्र्ने काम पनि यही सरकारको हो भन्ने भुल्नु नै सबभन्दा ठुलो।